सर्वप्रथम त म सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुरज न्यौपाने अनि म चाहिँ हाल कोरियामा कार्यरत छु हैन। म कोरियामा चाहिँ आएको झन्डै लगभग 3 वर्ष पुग्न थालिसक्यो, अबको 6 महिनापछि ठ्याक्कै 3 वर्ष पुग्नेछ। र आज चाहिँ म अलिकति नौलो किसिमको भिडियो लिएर आएको छु हैन। अनि भिडियो चाहिँ खास के को बारेमा हो भन्दाखेरि चाहिँ हाम्रो अहिले यहाँ हामी कोरियामा मात्रै नभएर अरू देशमा हुनुभएका दाजुभाइ तथा दिदी बहिनीहरूले पनि यो भिडियो हेरिदिनु होला, निकै नै उपयोगी र महत्त्वपूर्ण छ हैन। महत्त्वपूर्ण चाहिँ किन पनि छ भन्दाखेरि चाहिँ हामी हाम्रो देश नेपाल अब जन्मभूमि जन्मेको ठाउँ छोडेर हामी विदेशमा आएर यहाँ यसरी दिनरात नभनिकन मेहनत गरेर आफ्नो खुन पसिनालाई एक गर्दै हामी पैसा कमाइरहेका छौँ हैन। त्यही कमाइरहेको पैसामध्ये घरतिर पठाएर सबै व्यवहार जुटाएर बाँकी भएको अलिकति केही थोरै पैसाबाट चाहिँ हाम्रो यहाँ आधारभूत आवश्यकताहरू हामी पुरा गर्न चाहन्छौँ र गर्छौँ पनि। त्यो आधारभूत आवश्यकता भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ जस्तै मोबाइल भयो, क्यामेरा, ल्यापटप, कम्प्युटर यी इत्यादि कुराहरू चाहिँ पर्दछ हैन। अनि त्यो कुराहरू चाहिँ अहिले चाहिँ हाम्रो अब फेसबुक हामीले खोल्यो भने त्यहाँ तपाईँ अनलाइन पेजहरू पर्याप्त भेट्छौँ क्या हामीले। जस्तै मानौँ कि कुनै एउटा मोबाइल आइफोन अब अहिले 11 प्रो म्याक्सकै कुरा गर्दाखेरि त्यो प्रो म्याक्सको अहिले बजारी मूल्य चाहिँ त्यसको अहिले पसलमै गएर अब एप्पल स्टोरमै गएर लिने हो भने त्यसको मूल्य करिब करिब 1,50,000 नेपाली जति पर्न जान्छ हैन। तर त्यो हामीले फेसबुकतिर अनलाइनतिर देखिने केही साइटहरूमा केही फेसबुक पेजहरूमा चाहिँ हामीले त्यहाँ अब 1.5 लाख जति नेपाली 1.5 लाख बराबरको मोबाइल पनि 5 लाख ए 50,000 40,000तिर देखिरहेका हुन्छौँ, भेटिरहेका हुन्छौँ, त्यति सस्तोमा भेटिरहेका हुन्छौँ। जस्तै क्यामेरा पनि तपाईँको अब महँगो महँगो क्यामेराहरू पनि जस्तै 2 लाख 3 लाख पर्ने क्यामेराहरू पनि हाम्रो 50,000 60,000मा त देखाइरहेको हुन्छ। त यो कुरा त के सत्य हो र, के साँचो हो र? हामीले त्यो कुरा नबुझिकन ए फलानाको पेजमा त सस्तो मोबाइल देखाएको रहेछ, सस्तो रहेछ, यो महँगो पर्ने मोबाइल पनि सस्तोमा देखाएको रहेछ। अनि त्यो कुरा हामीले त्यो कुराको बारेमा खासै जानकारी थाहा नपाउन खोजिकन त्यत्तिकै हामीले ओहो यो मोबाइल सस्तो रहेछ भनेर हामी त्यहाँ केही थाहा नपाइकन हामी फालिहाल्छौँ कि। कसरी हामी फाल्छौँ भन्दाखेरि चाहिँ त्यो पेजमा गएर हामीले त्यसलाई मेसेज गर्छौँ, ए तैँले त यस्तो यस्तो पोस्ट गरेको थिइस्, त्यो चाहिँ के त अब मैले किन्नु पऱ्यो, कसरी किन्नु त भन्दाखेरि उसले चाहिँ ल किन्ने भए किन्न त भन्छ होइन। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म पनि कोरियामा छु, हजुरहरू पनि धेरै कोरियामा हुनुहुन्छ होला अथवा कोरिया बाहेक अन्य विदेशमा हुनुहुने साथीहरूले पनि चाहिँ म के भन्न चाहन्छु भन्दा जस्तै यहाँ कोरियामा चाहिँ अब ल्यान्ड फोन भनौँ होइन, ल्यान्ड फोन बेच्ने विक्रेताहरू थोरै छन् जस्तो त लाग्दैन, धेरै छन् नि त। दिनकै लाइभ आउँछन्, फेसबुकमा लाइभ आएर यस्तो यस्तो हो यस्तो यस्तो भनिरहेका हुन्छन् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। अब देशव्यापी रूपमा छ, अब बङ्गलादेशको लागि बङ्गलादेशहरूले बङ्गलादेशकै मान्छेहरूले छुट्टै गर्छन्, नेपालको लागि नेपालीहरूले छुट्टै गर्छन्, इन्डोनेसियाको लागि इन्डोनेसियनहरूले छुट्टै गर्छन्। र दिनकै यसरी लाइभ आएर हाम्रो फेसबुक लाइभमा आएर यो मोबाइल यस्तो छ यस्तो छ किन्नुभन्दा त हामीलाई झट्ट विश्वास नलागेर हामीले त्यो पसलेलाई 10 चोटि सोध्छौँ के यो मोबाइलको पैसा यति नै हो त, किन्न सकिन्छ त, घटी बेसी हुँदैन, साँच्चै हो र भनेर 10 चोटि सोध्छौँ। ताकि त्यसपछि चाहिँ हामीले त्यो फेसबुकमा देखिएका त्यो अन्य फेक पेजहरूबाट चाहिँ झट्ट सस्तो मोबाइल देखिएको छ भने हामी केही नसोचिकन केही नबुझिकन झट्ट त्यहाँ गएर त्योसित सिधै इनबक्समा गएर कुरा गर्न खोज्छौँ कि। त्यसो चाहिँ नगरिहालौँ। खासमा भन्दाखेरि चाहिँ त्यो तपाईँको म्याक्सिमम् धेरै पेजहरू चाहिँ फेक हुने गर्छ के। कस्तो गर्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले त्यहाँबाट कुनै सपोज कुनै पेजमा चाहिँ तपाईँले ए 20 लाख पर्ने मोबाइल चाहिँ तपाईँलाई जस्तै 50,000 40,000 नेपाली मूल्यमा दिने भनेर भनेको छ, दिने भनेर भनेको छ भने चाहिँ हामीले त्यो मोबाइल झट्टै हेर्दाखेरि ओहो महँगो मोबाइल रहेछ, यो मोबाइल लिन पाएन सस्तोमा लिन पाइने रहेछ भनेर हामीले त्यहाँ जान्छौँ, त्यसलाई त्यसको इनबक्समा जान्छौँ र इनबक्समा गइसकेर त्यसलाई मेसेज गर्छौँ, मलाई यो मोबाइल किन्नु पऱ्यो, के कसरी किन्ने भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्छ तपाईँलाई भन्दाखेरि ल किन्ने भए किन्न त पैसा मलाई हाल्दै हाम्रो यस्तो यस्तो फर्म के अरे फर्मालिटी हुन्छ, त्यो फर्मालिटीहरूलाई पुरा गर्नुपर्छ, त्यो पुरा गरिसकेपछि म तँलाई मोबाइल पठाइदिन्छु भन्छ।
ए बाबा, हामीले जब बाहिर पसलमा किन्दाखेरि पसलेले हामीलाई 10 चोटि होइन 100 चोटि यो मोबाइल यस्तो हो त्यस्तो हो, यो क्यामेरा यस्तो हो त्यस्तो हो भन्दा त हामीलाई झट्ट विश्वास नलागेर हामी त्यस पश्चात पनि कति सोचिसकेपछि बल्ल किन्ने ऊ गर्छौँ भने त्यो चाहिँ अब एउटा फेसबुक पेजमा देखिएको साधारण एउटा पोस्टबाट चाहिँ हामीले कसरी त्यो मोबाइल दिने, त्यो पोस्टबाट दिने त्यो सामानहरू सत्य हो भनेर विश्वास गर्न सक्छौँ त? गर्न सक्दैनौँ नि। तर अब चाहिँ तपाईँहरूलाई त्यो पेजबाट देखाइएको, त्यो पोस्टबाट देखाइएका त्यो सामानहरू चाहिँ असली हो कि नक्कली हो भन्दाखेरि त्यो सामानमा त्यति नै बराबर, जस्तै 1 लाखमा दिने, 1 लाख मूल्य पर्ने मोबाइल तपाईँलाई 20,000 30,000मा दिइरहेको छ भने त्यो सत्य नै हो त भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ मसित पनि यस्तो भएको छ होइन। म पनि कोरिया आएको झन्डै त्यतिखेर धेरै त भएको थिएन, 1-2 महिना मात्रै भएको थियो। त्यतिखेर मलाई पनि क्यामेराको धेरै शौकिन छु, क्यामेरा धेरै निकै नै मनपर्छ होइन। अन्त क्यामेरा झन्डै त्यतिखेर कति 2.5 लाख जति नेपाली पर्ने क्यामेरा होइन। त्यो क्यामेरा उसले मलाई त्यतिखेर 70 कि 80 हजार नेपालीमा दिन्छु भनेको थियो क्या। अनि मलाई त्यो अचम्म लागेर मैले त्यसलाई हतनपत मेसेज गरिहालेँ। मेसेज गरिसकेपछि यहाँ कोरियाको पहिला चाहिँ तपाईँले मानन पठाउनुपर्छ, त्यसपछि बल्ल हामीले रजिस्टर गर्न सक्छौँ भनेको। अनि त्यसलाई मैले मानन भनेको नेपाली यहाँ कोरियाको ओन 10,000 हो होइन, 10,000 बराबर हो। अन्त 10,000 चाहिँ मैले त्यसलाई पठाएको थिएँ। पठाइसकेपछि त एकछिनपछि अझै खै कति पैसा पठाउनुहोस्, कति पैसा पठाउनुहोस्, त्यसपछि बल्ल हाम्रो सामान तपाईँको उसम्म पुग्छ भने क्या। अनि त्यसपछि चाहिँ मैले त्यो पैसा मानन चाहिँ ए त्यो 10,000 चाहिँ पठाएँ। अनि त्यहाँपछि चाहिँ शङ्का लाग्यो। अनि शङ्का लागेर मैले यहाँ कोरियामा हुनुभएका मैले चिनेका दाजुहरूलाई सोधेको थिएँ। अनि त्यो दाजुहरूले चाहिँ मलाई भाइ त्यो त फेक हो, त्यसले सुरुमा पैसा पठा भन्छ, अनि त्यहाँपछि भोलिपल्ट फेरि त्यसले अलिकति अझै पैसा पठा भन्छ। जस्तै तपाईँको 100%, जस्तै 1 लाखमा तपाईँले कुनै उसले 2 लाख पर्ने मोबाइललाई 1 लाखमा दिन्छु भनेको छ भने चाहिँ तपाईँलाई सुरुमा 50% पेमेन्ट गर भन्छ, के अरे डेलिभरभन्दा अगाडि। ए बाबा, कसैले डेलिभरी गर्नुभन्दा अगाडि 50% र डेलिभरी गरिसकेपछि 50% लिएर कसैले तपाईँलाई सामान दिन्छ? नचिनेको मान्छेले झट्ट एकचोटिमै कसैले दिँदैन नि। त्यही भएर आफैले कसरी थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ म भन्छु है त, अब क्रमशः भन्छु तपाईँहरूलाई। पहिलो नम्बरमा यदि कुनै त्यस्तो पोस्टहरू देख्नुभयो भने चाहिँ त्यो पोस्ट एकचोटि भिजिट गर्नु के, त्यो पोस्टको प्रोफाइल खोलेर एकचोटि राम्ररी हेर्नु, त्यसमा लाइक गर्ने मेम्बरहरू कतिवटा छ त, कतिजनाले लाइक गरेका छन्। यदि त्यो रियल पेज हो, फेक पेज होइन, उसले साँच्चीकै सामान त्यसरी नै सामान बेचिरहेको पेज हो भने चाहिँ उसको फलोवरहरू धेरै हुन्छ, पहिलो कुरो। अर्को कुरो उसको आफ्नो त्यहाँ नाम हुन्छ, पसल आफ्नो नभए पनि पसलको नाम हुन्छ, पसलको नम्बर हुन्छ, पसलको प्यान नम्बर हुन्छ, सबै हुन्छ। अनि त्यसपछिको कुरो भनेको त्यो पोस्ट, त्यो पेजबाट गरिएका पोस्टहरूमा दोस्रो नम्बरमा चाहिँ त्यो पेजबाट गरिएका पोस्टहरूमा चाहिँ हेर्नुहोस् कमेन्ट कसले गरेको छ, कतिजनाले गरेको छ। ए बाबा, नर्मली उसले त्यसरी बेचेको थियो भने त त्यहाँ लिने मान्छेको त ओहिरो लाग्थ्यो होला नि त, कमेन्ट गर्ने मान्छेको त ओहिरो लाग्थ्यो होला नि त। त्यहाँ तपाईँले दुईवटा तिनवटा कमेन्ट, एउटा दुईवटा लाइक भन्दा देख्नुहुन्न, त्यो चाहिँ तपाईँको सरासरी फेक हो क्या। अर्को कुरो 3 नम्बरमा तपाईँले यदि त्यो सामान किन्न खोज्नुभयो, तपाईँलाई मन पर्यो, त्यहाँबाट आएको सामानहरू मन पर्यो र किन्न खोज्नुभयो भन्दाखेरि चाहिँ उसलाई सबसे पहिले तपाईँ मेसेज गर्नुहोस्। मेसेज गरेर यो मलाई सामान किन्नु पर्यो के गर्ने भनेर भन्दा सोध्नुभयो भने चाहिँ तपाईँलाई उसले यदि त्यो मान्छे लिगल हो भने त उसले आफै तपाईँको नम्बर मागेर फोन गर्छ, ल सर तपाईँको नम्बर दिनुहोस् म तपाईँलाई फोन गर्छु भन्छ, यस्तो यस्तो हो भनेर। तर यदि यो फेक हो भने चाहिँ तपाईँलाई उसले नाम माग्छ, तपाईँको नम्बर नि माग्छ, एड्रेस नि माग्छ। त्यसपछि भनेको त तपाईँलाई आफूलाई त एउटा उत्सुकता हुन्छ नि त, मैले किन्न लागेको सामान कस्तो रहेछ, नयाँ हो कि पुरानो हो कि सिलप्याक हो कि होइन कि अरूले चलाएको हो कि भन्ने एउटा उत्सुकता हुन्छ। त्यो उत्सुकता भगाउनलाई फोन गर्न खोज्दा पनि उसले हाम्रो यो फोन गर्न मिल्दैन, हामी अनलाइनबाट मात्रै गर्छौँ, हामी सिधै डेलिभरी गरिदिन्छौँ, हाम्रो फोनमा कुरा गर्न मिल्दैन भन्छ क्या त्यो फेक पेजहरूले चाहिँ हो। त्यही भएर चाहिँ त्यसरी भन्छ भने चाहिँ तपाईँले त्यो सिधै फेक हो भनेर बुझ्नु होला होइन। अनि त्यसपछि चाहिँ तपाईँको त्यो भयो। अनि त्यहाँपछि तपाईँले फोन नम्बर माग्नुभयो भने हाम्रो यो फोन गर्न मिल्दैन, अनलाइन डेलिभरी गरिदिन्छौँ हामीले, हाम्रो यसरी च्याटमा कुरा हुन्छ, अनलाइन डेलिभरी गरिदिन्छौँ भन्छ क्या। अनि त्यहाँपछि तपाईँले म त्यसो भए 10वटा 12वटा 13वटा अलि धेरै मोबाइल लिन्छु, ल म तेरो पसलमै आउँछु भन्दाखेरि पनि उसले होइन सर त्यसरी पसलमै आउन चाहिँ मिल्दैन, हाम्रो पसलमै आउन मिल्दैन, तर हामी तपाईँले केही डिस्काउन्ट गरेर पठाइदिन्छौँ चाहिँ भन्छ कि। ए बाबा, सामान किन्न जाँदा पसलमा जान नमिल्ने हुन्छ र भने हामीले आफैले किन्न लगाएको, आफैले पैसा तिरेर किन्न लगाएको, आफ्नै लागि किन्न लगाएको सामान पनि आफैले आफ्नै आँखाले देखेर किन्न नपाउने, त्यस्तो त हुँदैन त, त्यो सिधा सरासरी फेक हो। त्यो फेक गर्ने मान्छेहरू चाहिँ पराए अब कुन देशको चाहिँ ठ्याक्कै थाहा हुँदैन होइन। उनीहरूसित केही गरी तपाईँले कति प्रयास पश्चाताप बल्ल उनीहरूले काकाओटक कोरियामा हुनुहुनेलाई चाहिँ काकाओटक, अनि त्यो यहाँभन्दा बाहिर अन्त अन्त कता कता पनि धेरै ठाउँमा रहेछ यस्तो यो ठगी प्रथाहरू धेरै ठाउँमा चलिरहेको रहेछ। अनि वाट्सएप लाइन के के भन्नेमा तपाईँलाई एड गरेर त्यहाँ फोन गर्छ के, डाइरेक्ट फोन गर्दैन। अझ फोन गरे पनि उसले सिधै पैसा हाल्दै भन्छ। उसको आफ्नो तपाईँको एड्रेस माग्नुहोस्, म तेरो पसलमै भिजिट गर्छु भन्नुहोस्, मान्दैन, हुँदैन भन्छ। हाम्रो त्यस्तो मिल्दै मिल्दैन भन्छ, हाम्रो त्यस्तो सिस्टमले नै दिँदैन भन्छ। ए बाबा, आफैले सामान किन्न जाँदा आफ्नो कसैले कुनै पसलको यस्तो सिस्टम हुन्छ र जसले आफैले भिजिट गरेर किन्न नमिल्ने? मलाई त त्यस्तो लाग्दैन हुन्छ जस्तो। तपाईँहरू पनि अब चाहिँ झट्ट तपाईँले देख्दाखेरि चाहिँ त्यो सस्तो मोबाइल देखियो, कुनै फेसबुक पोस्टबाट आएको पोस्टहरूमा चाहिँ तपाईँलाई झट्ट हेर्दा सस्तो लाग्यो भने चाहिँ त्यसरी हत्ता नपत्ता हाम फालि नहाल्नु, सोचेर विचार गरेर धेरै बुझेर हाम फाल्नु होला, बुझ्नु होला। अनि केही गरी शङ्का लागेको छ भने आफूभन्दा पुरानो साथीभाइहरू हुन्छन्, उनीहरूसित सेयर गर्नु, डिस्कस गर्नु, ए यस्तो यस्तो रहेछ, यो के हो, साँचो हो कि होइन, सत्य हो कि होइन, लिगल हो कि होइन भन्ने सबै कुरा बुझ्नु के सस्तो हेरेर मात्रै हुँदैन। नत्र भन्छन् नि हाम्रो नेपालमा चोक्टा खान गएकी बुढी झोलमै डुबेर मरी, त्यस्तै हुन्छ। मेरो झन्डै दुई तिनवटा साथीहरूको त्यस्तो भइसक्यो। अस्ति एउटा साथीको के भएछ भन्दाखेरि चाहिँ उसले आइफोन 8 प्लस झन्डै डेढ दुई महिना अगाडिको कुरो, धेरै अगाडि पनि डेढ दुई महिना अगाडिको कुरो हो। आइफोन 8 प्लस उसले आफ्नो लागि भन्दा पनि उसले आफ्नो घरको लागि चाहिँ पठाउन भनेर किन्न खोजेको थियो, मलाई पनि भनिरहेको थियो। अनि भनिरहेको थियो, त्यसपछि उसले अचानक उसकै आफ्नै फेसबुकमा देखेछ क्या आइफोन 8 प्लस झन्डै समथिङ 2 लाख कि 1.5 लाख वनमा देखेछ, 2 लाख वनमा देखेछ, 2 लाख वनमा देखेछ उसले आफ्नै उसमा। देखिसकेपछि उसलाई सस्तो लागेर 64 जिबीको सस्तो लागेर उसले त्यसलाई फलो गरेछ अनि कमेन्ट नि गरेछ। अनि त्यहाँपछि उसको फेसबुक पेजमा मेसेज पनि गरेछ, सर मलाई यो मोबाइल मन पर्यो, म किन्न चाहन्छु भनेछ। किन्न चाहन्छु भन्दाखेरि चाहिँ उसले चाहिँ ल अन्त किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँको हाम्रो फर्मालिटी हुन्छ त्यो पुरा गर्नुहोस्, जस्तै नाम, तपाईँको नाम पठाउनुहोस्, नम्बर पठाउनुहोस्, तपाईँको एड्रेस पठाउनुहोस्। त्यो तिनटै पठाइसकेपछि उसले के भन्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँले डेलिभरभन्दा अगाडि चाहिँ तपाईँले हाम्रो 50% पेमेन्ट चाहिँ अगाडि गरिदिनुपर्छ भने चाहिँ 2 लाख वनको मोबाइलको लागि 1 लाख वन अगाडि नै पेमेन्ट गरिदिनुपर्छ भन्यो कि। अनि त्यति भनिसक्यो हुन्छ भनेर खाता नम्बर पठाउनुहोस् भन्यो नि, खाता नम्बर त्यसले पठायो। भोलिपल्ट उसले 1 लाख वन पेमेन्ट गरिदिइसक्यो कि त्यो फेसबुक पेजलाई पेमेन्ट गरिदिइसक्यो। अनि त्यहाँपछि उसले बेलुकातिर कल गर्यो, सर मेरो मोबाइल भोलिसम्म त आइपुग्छ होला नि होइन, भोलि चाहिँ होइन सर पर्सि आइपुग्छ अरे। अनि पर्सि भोलिको दिन कटेर पर्सितिर नि फेरि फोन गर्दाखेरि सर तपाईँको विविध कारणले गर्दा रोकिएको छ, तपाईँले अब बाँकी भएको 50% पेमेन्ट पनि पठाइदिनु पर्ने भयो, त्यो पठाइदिइसकेपछि अब भोलि नै टाँको ढुक्क पुग्छ भन्यो। उसले त्यतिखेरसम्म मलाई खोजेन, मलाई सोधेन, मलाई पनि सोधेन, उसले अरू साथीहरूलाई पनि सोध्न खोजेन कि सस्तोमा पाएको मोबाइल झट्ट लिइहाल्ने भनेर सोध्न खोजेन र सोधेन पनि। अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट उसले फेरि अर्को 1 लाख पनि पठाइदियो कि त्यो मोबाइल 2 लाखमा भनेको उसले 2 लाख रुपियाँ नै पठाइदिइसक्यो। त्यसको पठाएको भोलिपल्ट फोन गर्छ त फोन लाग्दैन, अनि फेसबुकमा हेर्छ त उसलाई ब्लक गरिसक्यो त्यो पेजले। भन्नुको अर्थ चाहिँ यदि तपाईँलाई त्यसरी कसैले भनिरहेको छ भने चाहिँ त्यसरी झट्ट हाम नफालिहाल्नु भनेको, त्यसरी तपाईँलाई गर्नुभयो भने चाहिँ तपाईँलाई उसले उसकोबाट मोबाइल किन्न या क्यामेरा किन्न या केही ल्यापटप किन्न केही किन्न खोज्नुभयो भने चाहिँ उसले सुरुमा तपाईँको नाम, एड्रेस, फोन नम्बर माग्छ, दिनुहुन्छ। त्यहाँपछि उसले 50% पैसा पेमेन्ट गर भन्छ, गर्नुहुन्छ। त्यसपछि भोलिपल्ट या पर्सिपल्ट फेरि उसले तपाईँको विविध कारणवश हाम्रो यो भएन, त्यो पैसा पठाउनु पर्ने भयो, त्यसपछि बल्ल हाम्रो पेमेन्ट ए तपाईँको सामान डेलिभरी हुन्छ भन्छ कि हाम्रो 50% पैसा गइसकेको नै हुन्छ, त्यो हामीले ल्याउन सक्दैन, अर्को 50% यता हुन्छ, त्यो 50% दिइसकेपछि हाम्रो सामान आउँछ भन्ने हामीलाई आश हुन्छ र हामीले कतिपयलाई दिन्छौँ नबुझिकनै। हो त्यो गर्नु चाहिँ हो त्यसरी 50% पठाइसकेपछि चाहिँ उसले भोलिपल्ट या पर्सिपल्ट तपाईँलाई ब्लक गरिदिन्छ कि कल गर्न त सम्भव हुँदै हुँदैन उनीहरूलाई होइन। अनि यो कुरा लिएर पुलिसमा पनि गएको थियौँ हामी, अनि पुलिसलाई चाहिँ भन्यौँ सबै कुरा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर भन्यौँ। यो घटना चाहिँ तपाईँको छाङगुङमा भएको हो, कोरियाको छल्ला नाम्दो छाङगुङगुनमा छाङगुङको बुसान मेन भन्ने ठाउँमा भएको हो होइन। मेरो साथी त्यहाँको साथी हो, अनि बुसान मेन भन्ने ठाउँमा त्यस्तो भएको हो। अनि त्यहाँपछि त्यहाँको पुलिसलाई गएर भेटेँ, म पनि गएको थिएँ। अनि गएर भेटेँ पनि, भेटिसकेपछि चाहिँ उसले उनीहरूलाई सबै कुरो भनिसकेपछि उनीहरूले ल हामीले यो हप्ताभित्र, एक हप्ता चाहिँ टाइम लाग्छ, एक हप्ताभित्र चाहिँ हामीले गर्छौँ भन्यो। अनि एक हप्तापछि जाँदा पनि यो त हामीले केही पनि गर्न सक्दैन, यो हामीले गर्न सक्ने होइन रहेछ भन्यो। किनकि त्यो कोरियाबाट चलाएको उनै रहेनछ क्या, त्यो फेसबुक पेज चलाउने मान्छे कोरियाकै होइन रहेछ क्या, आउट अफ कन्ट्री रहेछ। त्यही पनि त्यति डिटेलली त्यहाँ चाहिँ हुँदैन भने के के भने चाहिँ हामीले त्यो विरक्त लगाएर छोडिदियौँ, हामीले त्यो माया मार्दैनौँ 2 लाखको। अब त्यस्तो 2 लाख रुपियाँ त त्यो एउटा देखिने पात्र मात्रै हो उसको होइन। त्यस्तो 2 लाख 3 लाख 4 लाख त कतिको ठगिया छ कि, मैले धेरैजनाकोबाट सुनिसकेँ त्यस्तो ठगिएको, ठगिराख्नु भएको धेरैको ठगिएको रहेछ होइन। त्यही भएर सस्तोमा पायो भन्दैमा चाहिँ अब झट्ट हाम फालिहाल्नु हुँदैन, राम्ररी सोच विचार गरेर बुझेर यो कस्तो हो, सत्य हो कि होइन, राम्रो हो कि होइन, लिगल हो कि होइन। मेन महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यहाँ हाम्रो देश नेपालको हुँदा यहाँ निकै बलियो कानुन छ होइन। अलिकति हामीले छिसिक्क केही गऱ्यौँ भने हामीलाई कि जेलमा झाकिदिन्छ कि होइन भने हाम्रो स्वदेश फिर्ता गराइदिन्छ। त्यही भएर मेन कुरो भनेको कानुनी या गैर कानुनी, अनि अर्को कुरो भनेको रियल हो कि फेक हो, साँच्चै हो कि होइन त, त्यो कुरा राम्ररी सोच विचार गरेर बुझेर लिनु होला होइन। त्यति नै भन्न चाहन्छु। अनि यो भिडियो कहिलेदेखि धेरै भइसकेको थियो, बनाउन मन लागेको थियो, तर बिदा पनि नपाएको कारणले र फुर्सद पनि नभएको कारणले बनाउन सकेको थिइनँ र आज चाहिँ सायद जुरेर बनाएँ भनौँ होइन। त्यस्तै छ, अरू खासै त्यस्तो केही छैन। अब त्यही हो, अब राम्ररी सोचेर विचार गरेर बुझेर लिनु होला। केही मोबाइलहरू त्यस्तो केही पऱ्यो भने बरु तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। केही चाहिए त्यस्तो मोबाइल क्यामेराहरू केही चाहिएको छ भने म चाहिँ मैले चिनेको पसलहरूमा चाहिँ तपाईँलाई जोडाइदिन सक्छु होइन, जोडिदिन सक्छु। अनि त्यहाँबाट आफै डिल गरेर लिनु होला। म त्यस्तो मोबाइल क्यामेरा बेच्ने मान्छे त होइन, क्यामेरामा इन्ट्रेस्ट चाहिँ राख्छु, क्यामेरामा सोख चाहिँ छ, तर त्यस्तो बेच्दै हिँड्ने मान्छे चाहिँ होइन। केही परेछ भने तल कमेन्ट बक्समा सोध्नु होला, म तपाईँलाई कमेन्ट रिप्लाई गर्नेछु। अर्थात् त्यहाँ मैले डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी दिनेछु, त्यहाँ फेसबुकमा आएर कुरा गर्न सक्नुहुन्छ मसित। हस् त बाई, टेक केयर, धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।